हाई, म चाहिँ नेवा घाँस आइपुगेको छु होइन, एकदम राम्रो ठाउँमा। अनि आजको हाम्रो ग्यादरिङ छ हाम्रो प्यारी प्यारी भट्टचनका बुहारीहरूको होइन, छङमेर्की भट्टचनका बुहारीहरू भन्नु पर्यो है। अनि यहाँको इन्भाइरोमेन्ट हेरेर मलाई चाहिँ भिडियोहरू लिन मन लागिहाल्यो होइन, किनभने अब हामी बसेर अनि अहिले खान बस्न थाल्यो भने, रमाइलो गर्न थाल्यो भने यो पल मिस होला कि भनेर म चाहिँ भिडियोहरू लिन थालिहालेँ है। त्यहाँको एकजना बहिनीलाई बोलाएर। अब नेवारी खाजाघर भनिसकेपछि इभिनिङमा बढी भिडभाड हुने हो, रमाइलो हुने हो होइन। यो चाहिँ मर्निङमा भएको भएर त्यति भिडभाड थिएन, शान्त वातावरण, एक त ठाउँै शान्त खालको होइन। झन् अहिले अब मर्निङको टाइम, मर्निङ भन्दा पनि अब अहिले 10-11 बजिसक्यो भएको भएर एकदम शान्त छ वातावरण। अनि हामी भेट भएको पाँच छजना, अझै दुई तिनजना आउन बाँकी हुनुहुन्छ। कुराकानी गर्दै अनि बिताउँदैछौँ समय एकछिन घाम तापेर होइन। अब चाहिँ हामी बस्नुपर्छ भनेर अब बस्न थाल्यौँ। अनि त्यसपछिबाट खानेकुराहरू, अनि यो केक चाहिँ यति मिठो कि होइन, हाम्रो नाति बाबुले बनाएको रहेछ घरमै। कुकिङमा एकदमै इन्ट्रेस्ट, यस्तो बेकिङहरूमा उसलाई एकदमै इन्ट्रेस्ट होइन। मम्मी चाहिँ अहिले कुरा गरिरहेको हुन्थ्यो जहिले पनि, अनि ल्याउनु नि त भनेर भनेको, कस्तो सम्झेर ल्याएको रहेछ है, यति मिठो छ कुरै नगरौँ। अहिले 10 क्लासमा पढ्ने बाबु होइन, एकदमै इन्ट्रेस्ट उसलाई यस्तो बेकिङमा, कुकिङमा। उसको बाबा पनि त्यस्तै इन्ट्रेस्ट भएको, छोरा पनि सेम क्या। अनि फेरि उनीहरूको चाहिँ यस्तै होटल व्यवसाय छ, झन् सुट हुने भयो एउटा छोरा होइन, उसले नै सम्हाल्नु पर्ने होला पछि गएर। झन् उसको इन्ट्रेस्टहरू हेर्दाखेरि चाहिँ उसको उनीहरूको व्यवसायसँग म्याच खाने जस्तै छ क्या फेरि। यो त राम्रो कुरा पनि भयो है। हाम्रो एक दुईजना बुहारी मैयाहरू आउन बाँकी नै छ होइन। त्यतिन्जेलसम्म चाहिँ हामीले यो hot lemon with honey and ginger मगायौँ होइन। सबजनाले के खाने के खाने भनेको, कसैलाई चिया कफी खान मन थियो, तर यहाँ पाउँदैन रहेछ है चिया कफीहरू। अनि त्यही भएको भएर हामीले यो चाहिँ रहेछ होइन, hot lemon with ginger and honey, हामीले यो खान थाल्यौँ। सबले नै यही मगायौँ। अब चिया कफी कसै कसैलाई खान मन थियो, थिएन। अनि मलाई चाहिँ यही नै मन परेको थियो। ल, गर्दा गर्दै हाम्रो एकजना रिता बुहारी पनि आइपुगिन् होइन। हामीले हट लेमन खाँदै गर्दाखेरि हाम्रो अर्डरहरू पनि राखिदिइसकेको छौँ होइन। अब आउँदै पनि छ। अनि नाङ्लोमा आउँदो रहेछ आजकल, नाङ्लोमा सर्भ गर्ने चलन खुब छ है। यहाँ पनि नाङ्लोमै आएको छ सबै। अनि हामीले अनि त्यहाँबाट झिकेर अनि सबैजना यो खानेकुरा हो, यो खानेकुरा हो भन्दै राख्दै थिएछन् कि बहिनीले। अनि हामी चाहिँ फेरि खिच्दैछौँ होइन। जे होस् अब एकदम टेस्टी होला जस्तो छ हेर्दाखेरि नै। अब यसपछि चाहिँ तुट पर्दैछौँ हामी होइन। अब भोक पनि लागेको थियो होइन, ढिला भइसकेको थियो भन्दा पनि 12 जति बजिसकेको छ यतिखेर। अनि हामी चाहिँ झमाधम धमाधम खाँदैछौँ होइन। खानेकुराहरू चाहिँ मलाई मिठै नै लाग्यो होइन, तर कुनै कुनै चाहिँ अलिकति एक्सपेक्टेसन जस्तो थिएन। तर यो टेबलमा भएको खानेकुराहरू यो यतिखेरको यो चाहिँ प्रायः जसो मिठो छ, राम्रो छ। हामीले थपी थपी खायौँ, हामीले यति धेरै बढी भयो। अनि अब नेवारीमा आएपछि ऐला भन्छ होइन, यो जाँड छाङ पनि नखाने कुरा भएन, मगायौँ हामीले टेस्टको लागि भनेर। कस्तो राम्रो आमखरामा आउँदो रहेछ होइन। अनि खासै खाने मान्छे खान्छु भनेको पोखियो कि कस्तो ढङ्ग नभएको, मलाई कहाँनिर परिरहेछ भन्ने पनि त्यति आइडिया भइरहेको थिएन। अनि पोखियो, त्यही पनि अब खिच्दै अलिकति अलिकति खाएँ, टेस्ट गरेँ। अलिक सफ्ट रहेछ, त्यस्तो साह्रो कडा पनि थिएन। मैले नेवारी साथीहरूको घरमा खाँदा चाहिँ एकदम बेसी कडा थियो। हाम्रो थकालीहरूको पनि खान्छौँ यो छाङ चाहिँ। उनीहरूको भाषामा नेवारीमा चाहिँ ऐला भन्छ है, हाम्रो पनि हुन्छ यो। हामीले पनि घरमा खाने गरेको छौँ, तर नेवारीको सर्भ गर्ने तरिका अलग रहेछ।
मखु, छु जुल, छु जुल?
हामीले रमाइलो गरेको के, नेवारी बोल्न आउँदैन, तर बोलेको जस्तो गर्दै नेवारी ठाउँमा चाहिँ नेवारी टोन निकालेर अब जे जे शब्दहरू सुनेको छ त्यो गर्दैछौँ हामी है। रमाइलो भयो जस यो चाहिँ योमरी, अब योमरी पनि चाख्नै पर्यो होइन। त्यसपछि अलिकति भिडियो सिडियो पनि बनाउनै पर्यो। यस्तै हो, आजको दिन एकदम रमाइलो भयो, यस्तो मजा आएको थियो, कुरै नगरौँ। लगभग लास्टमै हो यो। ओम शान्ति ओमको म्युजिकमा पनि एउटा भिडियो बनाउन भ्यायौँ होइन। त्यसपछि हाम्रो भट्टचन बुहारीहरूको आजको दिन यसरी नै बित्यो, रमाइलोसँग बित्यो। त्यसपछि आज चाहिँ भाटभटेनीको ओपनिङ रहेछ चक्रपथमा। हामी कोही कोही त्यतातिर लाग्यौँ, कोही भाटभटेनी, कोही कोही घरमा होइन। यसरी नै आजको दिन रमाइलोसँग बित्यो हाम्रो।